अहिले हामी टक्क कायाकिङ गर्न आएको, पानी पऱ्यो ठ्याक्कै, कस्तो नमजा लाग्यो नि त भर्खर त। सफल भाइ चाहिँ उहाँ अगाडि। अहिले चाहिँ हामी टक्क यतातिर मस्त खेल्दै यस मजा आउँदैछ होइन दाइ? रमाइलो भयो नि?
एकदम।
रमाइलो भयो? ल ठिक छ। ल अब चाहिँ हामी टक्क उता जाऊँ है। Welcome back to my new BRY vlog guys. आज चाहिँ नेक्स्ट डे पोखराको भ्लग चाहिँ। अहिले चाहिँ हामी टक्क लगाएर पोखरा हेर्न सक्नुहुन्छ, लेक साइड आनन्दले बसेको छौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ पामेतिर जानुपर्ने हुन्छ क्याटोकको अगाडि गाडी चार्ज गर्नको लागि। र यता अब सुजन छन्, सुजन नि रेडी भइसकेको छन् अलमोस्ट। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ, टक्क यस्तो लक गरेर हामी चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ। आज चाहिँ हामी कता कता हुन्छ हजुरहरूलाई देखाउने कोसिस चाहिँ गर्छु मैले। त्यही हो सफल भाइ, के छ, ठिक छ नि? ल सफल भाइ रेडी, कालिन रेडी खान। ल अब चाहिँ हामी यहाँदेखि निस्केको गाइज। त्यही हो अब गाडी अब चाहिँ ओए सुरुमा एक्सिलेटर दिनुहुन्न क्या, सकसम्म किक स्टार्ट गरेको भए राम्रो होइन काले?
त्यही त।
ल ठिक छ। त्यही हो अब म गाडी निकाल्छु। यिनीहरू चाहिँ मस्त बाइकमा गाडी चाहिँ टेलेक्क ढल्केको छ। लुक एट this हेर्न सक्नुहुन्छ गाडी चाहिँ अहिले। तर अलिअलि हिजो पानी परेको बेलामा चाहिँ पुस्नुपर्ने रहेछ गाडी चाहिँ। मैले अलिअलि ब्याड लक चाहिँ गरेँ, अलिअलि पानी हालेर होइन मजाले पुस्नुपर्ने थियो। गाडीको हालत यस्तो नै छ गाइज। ब्याक साइड त्यस्तो फोहोर चाहिँ भएको छैन। ओके ल डन। ल यिनीहरू चाहिँ बाहिर निस्किन्छन्। गाडी चाहिँ त्यस्तो फोहोर चाहिँ भएको छैन गाइज। त्यही एउटा चाहिँ हल्का प्रब्लम आएको छ, के भन्दाखेरि चाहिँ एउटा चक्कामा चाहिँ हावा कम छ कि अलि, मलाई त्यही अलि नराम्रो लागेको छ। ए ल ओके छ। हेरौँ चाहिँ यसको डिक्कीमा फेरि। त्यही गाइज अब सिधै हिँडौँ है हामी, कता हुन्छ। ल भाइ ल निस्क्यौँ है गाइज यहाँबाट चाहिँ हामी होटलबाट। ल गाइज चाहिँ हामी टक्क क्याटोकमा, ट्याक्कै यो चाहिँ क्याटोक छ, हेर्नु साइडमा क्याटोक क्लब छ। ट्याक्कै यहाँनिर गाडी चार्ज गऱ्यौँ। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ सारङकोटतिर। लुक एट this हेर्नु न यहाँ यस्तो दामी भिन्टेज कार छ यहाँनिर। लुक एट this. अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। गाइज चल चाहिँ हामी फाइनली कहाँ जाँदै हामी कालु भनिदेऊ त?
सरङकोट।
सारङकोट जाँदै पछाडि सफल भाइ र सफल भाइको मम्मी ड्याडी चाहिँ बाइकमा, र हामी चाहिँ अहिले पछाडि पछाडि जाउँ।
अगाडि।
भ्यू चाहिँ बवाल देखेको छ है गाइज। अहिले चाहिँ आज चाहिँ हामी ढिलो ढिलो भयो, 10:30 हुन लाग्यो चाहिँ अहिले चाहिँ हामी यहाँदेखि हिँड्दाखेरि। त्यही हो, जस रमाइलो गर्नुपर्छ आजको दिन चाहिँ होइन कालु?
हो ढुक्क हो, हिमालहरू सबै छेकिसकेछ।
हिजोको जस्तै। त्यो आज अलि ढिलो भयो नि त, हिजो त हामी रातिसम्म बस्यो। अलिअलि एडिटिङ गर्दाखेरि टाइम लाग्यो, झन्न काले मसँगै बस्दै एडिटिङ गर्दा पनि होइन कालु?
ढुक्क।
सफल भाइ त सुते बिचरा थके लाएर। त्यही हो, कालेले त बाइक चलाएको त्यस्तो खासै भएन, भाइ त पछाडि बस्ने झन् उस हुन्छ नि त, गाह्रो हुन्छ नि त। त्यही भएर गाइज अब चाहिँ हामी टक्क जाँदैछौँ, हजुरहरूलाई देखाउँछौँ के कस्तो हुन्छ। टक्क अङ्कलहरू चाहिँ अगाडि हिँड्नुभयो। गाइज अहिले चाहिँ हामी टक्क सारङकोटको डाँडामा आइयो र यता चाहिँ गाडी पार्किङ गरेर यहाँनिर कुट्दैछौँ। अङ्कलहरू चाहिँ आउनु भएन। सफल भाइ यता हेरेर, सफल भाइ यहाँ तनावमा छन्। लुक एट this हेर्नु है, त्यो त उहाँसम्म थियो पहिला, अहिले यहाँ जग्गा ओगट्दै ओगट्दै पानी सुक्दै सुक्दै गयो।
अहिले त माछा पोखरी हो क्या?
यतातिर होइन सब खेत बनायो क्या फेवातालमा, यो सबलाई के साल्नुपर्छ कि। यतातिर चाहिँ केबल कार छ है गाइज, यहाँनिर चाहिँ टक्क केबल कारमा आउन सकिन्छ हामी। हो उहाँ प्याराग्लाइडिङ गर्ने ठाउँ। त्यही हो, अब यहाँ एकैछिन बसौँ, त्यसपछि सिधै उहाँ माथि जानुपर्छ सारङकोटको डाँडामा। ल गाइज अहिले चाहिँ हामी टक्क सारङकोटको उकालो यस्तो छ है, सिँढी चाहिँ सिधै माथि हो।
वाइन ठाडो हो सिँढी, थकै लागिरहेछ बिस्तारै।
सफल भाइ होइन गाह्रो छ।
अस्थमाको रोगी।
ल अब चाहिँ हामी आउन लागिसक्यौँ माथि ठ्याक्कै। ल गाइज चल ठ्याक्क सारङकोटको गेट मन्दिरको गेटबाट हामी चाहिँ इन्ट्री गरिसकेको छौँ, भित्र छिरिसक्यौँ। Look at this, यस्तो छ है मन्दिर चाहिँ यहाँ सारङकोटको। यहाँनिर जाउँ न एकचोटि हेर्न होला है। सफल भाइ आउ न यता भ्यू हेर्नु मस्तले। ल गाइज अहिले चाहिँ हामी टक्क लगाएर ठ्याक्क सारङकोटको मन्दिरनिर छौँ। मजाले यहाँको भ्यू हेर्दै आऊँ। टक्क यतातिर प्याराग्लाइडिङ हुँदैछ, लुक एट this हेर्न सक्नुहुन्छ। लास्टै डर लाग्छ हेर्दाखेरि त, यहीँ नजिक नजिक आउँदाखेरि। यता जस्तो मजाले बस्ने ठाउँ छ। लुक एट this हेर्नु सारङकोटको भ्यू दामी छ गाइज। त्यही हो, यहाँ बसेर मस्त इन्जोय गऱ्यौँ। अब माथि जान्छौँ मन्दिर, त्यसपछि फेरि हेरौँ है। ल गाइज ट्याक्क अहिले चाहिँ हामी आइसकेको छौँ। लुक एट this हेर्नु न, गणेश भगवान्को मूर्ति यस्तो राम्रो देखियो नि। यहाँनिर चाहिँ धारा है, कतिवटा धारा हो त थाहा भएन मलाई। पानी अब चेक गर्दै जानुपर्छ यहाँनिर। सेम मुक्तिनाथकै धारा होला कि यहाँ कतिवटा धारा। Look at this, यता हामी आएको गाई छ। अब यहाँनिरबाट चाहिँ हामी पनि जानुपर्छ यस्तरी। ए बा, अब हामी पानी यस्तै त गर्ने होला कि होइन? पानी लुक एट this, हेर्नु न यहाँ धारा कतिवटा। यो सब पानीहरू चाहिँ भरेर लग्यो जस्तो लाग्यो मलाई। पानी त मलाई चिसो फेरि रिटर्न हुन्छ जस्तो लाग्यो मलाई यो। फेरि त्यही यही माथि पानी त अरे क्या यहाँ माथि यस्तो धारामा पानी छ हेर्नु। Look at this, हेर्नु न, यस्तो दामी देखिएको छ। यहाँनिर थाकिसक्यौँ हामी चाहिँ। यहाँ चाहिँ टिकट लाग्छ होला है सायदै। त्यो टिकट क्या this सारङकोटको डाँडाबाट देख्ने भ्यू बवाल देखिन्छ। गाइस त्यस्तो बवाल देखिन्छ क्या तल चाहिँ हेर्नु न, टक्क सारङकोटको मन्दिर त्यस राम्रो रहेछ यहाँनिर चाहिँ। अब गाइस प्याराग्लाइडिङ गर्ने गर्छ ट्याक्कै त्यहाँनिर, त्यहाँबाट मजाले झर्ने यस्तो छ है। घुम्नुपर्छ त्यस मजाले। अहिले चाहिँ हामी सारङकोटको भ्यू टावरमा चढ्दै है। 30 रुपियाँ टिकट एकजनाको पर पर्सन।
तिनवटा फ्लोर चढेको 30 रुपियाँ हो के?
यस्तो भएपछि नि अहिले हामी 20 रुपियाँमा चढ्यो होइन काले। Look at this Hemja road कस्तो दामी। नसकिनु छ हजुर। अब हामी चाहिँ भन्ने नि मजा आउन्न क्या, जो सरप्राइजली हो क्या हाम्रो टुर चाहिँ। ल होइन काले, अहिले 10 रुपियाँ चाहिँ डिस्काउन्ट रहेछ, किनकि अहिले फोर्थ रहेछ नि त, त्यही भएर।
तलबाट गिनिन्न नि त,
ए फर्स्ट सेकेन्ड थर्ड ठिकै हो, डिस्काउन्ट हो।
तल गिनिन्न नि त, कुनै पनि उसमा तलको गिनिन्न नि।
ए ल सकिन्न सिडिन्न। लगाएर चल्छ हामी टक्क यस्तो भ्यू हेर्दै ठ्याक्क यस्तो बवाल भ्यू देखिएको छ। अहिले भ्यू टावरदेखि लुक एट this हेर्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो दामी देखेको छ नि त यहाँनिरबाट।
कालै हो धारा रहेछ, धारा रहेछ त पानी आउँदैन थियो क्या है।
तर पहिला चाहिँ हामी आउँदाखेरि चढ्न पाइएन, अहिले चाहिँ मजाले आउन पाइँदैछ। 30 रुपियाँ टिकट काटेर होइन कालु, 30 रुपियाँ टिकट काटेर मजाले भ्यू टावरमा चढ्न पाइँदो रहेछ अहिले चाहिँ।
अँ 30 रुपियाँ टिकट।
यस्तो दामी देखेको छ यहाँबाट सारङकोटको भ्यू।
उता चप्पल जुत्ताहरू खोलेर जानु पर्ने हो कि त्यहाँ है, फोहोर हुन्छ नि त।
त्यहाँ पहिला होइन जुत्ता लाएर जानिदिन्थ्यो, पछि पानी परेर अनि पुरै भिजेको थियो नि त।
कसैको खुट्टामा के हुन्छ, कसैको खुट्टामा के हुन्छ होइन।
हो, तर यहाँ चाहिँ पुरै हरियोवाला कार्पेट छ, त्यही भएर जुत्ता लाएर जाँदा फोहोर हुन्छ नि त, त्यही भएर यस्तो दामी देखिएको छ गाइज। हाम्रो बहिनी मिनी भ्लगर, हेलो भनिदेऊ, बहिनीको भ्लगको नाम भनिदेऊ।
हाई हेलो, मेरो NBSS family.
ए बहिनी त पुरै भ्लगर हो नि त होइन, गाडीमा भ्लग बनाएको पनि होइन। ल ठिक छ। कति बेला हाल्ने? मैले हिजो रातिको 2:30 बजे हालेर भएको, अनि बल्ल सुतेको म।
मैले एडिट गरेर हाल्ने हो कि?
मैले एडिट गरेर सबै गरेर हालेको,
ए,
तिमी अल्छी भ्लगर रहेछौ भन्ने।
म सुतिसकेको थिएँ।
त्यही गाइज अहिले चाहिँ हामी टक्क यस्तो देखिन्छ, यतातिर लेक साइड, यतातिर हेम्जा रोड, तर प्याराग्लाइडिङ गर्नको लागि यस्तो नै छ। त्यही हो, अब हेर्दै गरौँ है अरू चाहिँ। लगायत चल्छ हामी टक्क खाना खानको लागि यता स्ट्रिट नम्बर 24 मुलथोक मार्ग यहाँदेखि चाहिँ भित्र अब खाना खान जानु लाग्यो हामी चाहिँ। अङ्कल यहाँनिर चाहिँ मिठो खाना खान जानुपर्छ हामी चाहिँ टक्क लगाएर पोखराको लेक साइडको झिलिमिली भन्दै ट्याक्क यतातिर दामी पाउँछ कि भन्दा अगाडि त्यही खाएको हामीले चाहिँ। अहिले चाहिँ कस्तो ज्योति भान्सा घर रहेछ, कतिको भिड छ भन्ने हो यहाँ, नत्र डेन्जरै भिड हुन्छ नि त। त्यही हो गाइज, यहाँनिर चाहिँ भित्रै यही गरेँ हामीले खाना खाने चाहिँ। अँ अब ल अहिले चाहिँ हामी टक्क खाना खान। यस्तो भिड है यहाँ, एकैछिनमा अब कुर्नु पऱ्यो हामीलाई टेबल नपाएर।
के आइज बसेन
काले यस्तो भिड है यहाँ चाहिँ खाना खानुलाई। अङ्कल कस्तो हुँदैछ? रमाइलो?
ए यस्तो मकैबारी दरेन
मकै फेरि यता खाने हाम्रो मकैबारी फेरि होइन, मकैबारीमा बसेर खाना खाने अब
मजा आइरह, तर चाहिँ छोरीले भमिट गरेर होइन कुरा आएको अलिअलि होइन, अलिकति नरमाइलो भएको छ होइन।
अलिअलि।
अरू त सबै ठिक छ कि भाइहरू होइन, भतिजहरू एकदम छोरा बुढी बालै नानीलाई गाह्रो भयो।
नानीलाई अलिक गाह्रो भयो होइन। ल त्यही हो, अब यहाँनिर खाना खाम। यहाँ अब टेबल कुर्नु पऱ्यो एकैछिन, त्यसपछि बल्ल हाम्रो टेबल खाली हुन्छ।
भिड छ खाना खाने ठाउँ पनि होइन।
खाना खाँदा पनि भिड यहाँनिर यो त रातो देखिन है।
लन्च टाइम भएर होला एकदम भिड।
फाइनली हामीलाई खाना आइसकेको छ। ल अङ्कल सुरु गरौँ है।
ल ल ल भाइ
अङ्कलहरू धेरै छिटो नि फेरि फास्ट होइन सुजन। ल खाऊ है। ल अब खाना खाऊँ है सिधै हामीले पनि।
खानाको मासु खाएको मासु खाएको।
खाना साना खाइ हाम्रो चाहिँ भर्खर यहाँ चाहिँ निस्किन्छौँ। ल खाना चाहिँ यहाँ चाहिँ 250 है, चिकन खाना चाहिँ 250, यस्तो दामी छ। खाना चाहिँ कस्तो लाग्यो दाइ खाना यहाँको भनिदिनु। चल चाहिँ हामी ठ्याक्क खानासाना खाएर अझ रुम जाँदैछौँ एकैछिन रेस्ट गर्नको लागि। र खाना चाहिँ 10मा 10 है गाइस, दामी छ खाना चाहिँ। मैले ठ्याक्क लोकेसन पनि हजुरहरूलाई भनिसकेको छु र एकचोटि सबैजना भिजिट गर्नु होला। खाना चाहिँ कस्तो हो, 250मा चिकन खाना यस्तो दामी छ नि, दाल पनि मजाको रहेछ, मिठो लाग्यो खाना चाहिँ, जोस् राम्रो लाग्यो जोस्। त्यो गाइस अब चाहिँ हामी टक्क लेक साइडमा छौँ। यहाँनिर सानो हाम्रो एटिएममा काम थियो, यहाँनिर जानुभयो झिक्नको लागि, त्यही भएर चाहिँ अब हामी निस्किनु लाग्यो यहाँबाट चाहिँ। त्यो गाइस अब हेर्दै गरौँ है, सिधै रुममा गएर भेट्नुपर्छ अब चाहिँ हामी टक्क लगाएर। ल गाइस फाइनली हामी चाहिँ रुममा आइसकेको छौँ। रुम 201 एउटा फेरि हाम्रो 203। ल रुममा आइसकेको छौँ, अब रेस्ट गरौँ अनि भेटौँ है। ल गाइस अहिले चाहिँ हामी रुमबाट उठेर टक्क लगाएर अब काइकिङ गर्न आएको। यतातिर चाहिँ यस्तो छ अहिले। यहाँनिर चाहिँ डुङ्गाको बोटको ड्राइभर पाइएन, अङ्कल आन्टीहरूलाई पठाइदिनुलाई। त्यो भएर हामी चाहिँ टक्क यहाँ, म चाहिँ गाडी कुरेको कि यहाँ अरू गाडीले छेकिन्छ नि त, त्यही भएर अहिले चाहिँ यस्तो नै छ भिड। अब एकैछिन कुरौँ, त्यसपछि हामी काइकिङ गर्न पारी जानुपर्ने हुन्छ। त्यही हो, अहिले त एकछिन यहीँ कुर्छु म, त्यसपछि निस्किन्छौँ है हामी चाहिँ यहाँबाट। त्यही हो गाइज, रियाक्सन चाहिँ बवाल आउँछ यहाँबाट चाहिँ, यस्तो गाह्रो छ। अहिले हामी टक्क काइकिङ गर्न आएको, पानी पऱ्यो ठ्याक्कै, कस्तो नमजा लाग्यो नि त भर्खर त। सफल भाइ चाहिँ उहाँ अगाडि। अहिले चाहिँ हामी टक्क यतातिर मस्त खेल्दैछौँ, यस मजा आउँदैछ होइन दाइ? रमाइलो भयो नि? रमाइलो भयो? ल ठिक छ। ल अब चाहिँ हामी टक्क उता जाऊँ है। लगाए चल्दा डेन्जर पानी पऱ्यो यहाँनिर चाहिँ, सबै केटाहरूबाट अब हामी जाँदैछौँ। ए पानी त डेन्जरै पऱ्यो त यार यहाँनिर त, कोही छैन अहिले, हामी मात्र हौँ। टक्क यहीँ सामान चाहिँ सबै यसमा हा, गोप्रो भएर मेरो हातमा हा, गोप्रो झन् वाटरप्रुफ हो नि त, त्यही भएर। ल ल ल काले आइसक्यो नि है। ल ल गाइस, अहिले चाहिँ पानी यस्तो मजाले पऱ्यो नि, सब केटाहरू चाहिँ यतातिर, म चाहिँ साइडमा मस्तै उभिएर बस्छु। लुक एट this, हेर्न सक्नुहुन्छ, दामी पऱ्यो पानी चाहिँ। ए हत पौडी खेल्न पऱ्यो भनेको तर दामी भ्यू आएको कि। लुक एट this हेर्नु न। काले ए काले लगाए फाइनली पोखरामा यस्तो मिठो घाम थाल्यो भर्खर, म चाहिँ यतिकै पिस पारेर बसेको छु। लुक एट this हेर्न सक्नुहुन्छ, पानी परेर त्यस्तो छ अहिले, अलिअलि पर्दै पर्दैछ। ए ल दाइ ल हामी आइयो। ल हाम्रो दाइले बोलाउन आइसक्नु भयो। यतातिर चाहिँ बढी हावा लाग्छ भाइहरू, धेरै टाढा नजाऊ भनेर उहाँ लिन आउनुभयो। अब चाहिँ हामी गयो है गाइस, निस्केको अब गाह्रो।
पाइन्न क्या
अब कता हो त?
अब अगाडि अगाडि जाने त उता अगाडि हावा लागेपछि त कोठाले
ए हिजो जस्तो हावा लाग्यो नि, त्यही भएर होला क्या काले, हिजो बवाल लाग्थ्यो नि त हावा। ए ल दाइ ल ल। ओए काले खसो, काले खसो। ए ओए त छोप्देऊ न, त्यो छोप्देऊ न। ओए ओए चढ्यो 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 काले चढ्यो, रोक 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 रोक, ल चढ चढ चढ। ओए ओए अहिले त माउन्ट एभरेस्टमा चढ्यो काले, काले खुसी भयो होइन, हरि खुसी भयो, कचरे क्या खुसी भयो। ल अब चाहिँ हामी तिनजना भइयो। सफल भाइ खेल्नु कि होइन काले? सफल भाइ खेलेन कि? त्यो नि हो। ल ठिक छ, जाऊँ यसो उता छेउछेउतिर खेलौँ।
जाने काले अब छेउछेउतिर खेलामा एकछिन त।
ल त्यो गाई अब चाहिँ निस्क्यौँ हामी यहाँबाट। यस्तो नै छ पोखरा लेक साइडको हालत।
यो केटाहरू यहीँदेखि गएको।
सबैभन्दा अगाडि को जाने भने त लास्टमा आफै छोडिदियो। ओए सफल भाइ त उता गयो के काले? ओए यता ओए, यहाँ रेस खेलेको म चाहिँ फर्स्ट भइसकेँ, काले हराइसक्यो। बाबु त लास्टमा थिइस्। त्यही यस्तै हो, धेरै नि खेल्छ कि कालेको बानी जस्तै हो। सफल भाइ खोइ उहाँ पुग्यो नि सफल भाइ, काले उहाँ, म यहाँ हुँ। कति गाह्रो रमाइलो भयो गाइज। त्यही हो पानी पऱ्यो, अलिअलि माइन्ड नगर्नु होला। त्यही हो। ल अहिले चाहिँ हामी अलि अरू थाकिसक्यौँ। सफल भाइ कस्तो थियो राइड, कस्तो थियो काइकिङ गरेको, मजा आयो? बल मजा आएन, पौडी खेल्न पाइएन, त्यति रमाइलो भएन होइन? अरू त ठिकै छ होइन? अँ पानी पऱ्यो क्या, ठ्याक्कै हामी आउने बित्तिकै पानी पऱ्यो। लुक एट this होइन लेक साइडको भ्यू त्यस्तो छ अहिले पोखरा होइन। जहाँ गयो हामी, जहाँ गयो त्यही रमाइलो हो कि, हो किन सफल भाइ भन्नु त होइन? जहाँ गयो त्यही रमाइलो पनि गर्नुपर्छ ल होइन। अब घुम्न जाने मन छैन भने मेरो भ्लग हेरेर पनि तपाईँहरू घुमेर इन्जोय गर्न सक्नुहुन्छ, हो कि नै? अब अप्सनमा चाहिँ हामीसँग त्यही छ नि त। ल त्यही हो, काललाई चाहिँ मलाई दाइले बोलायो, उहाँ पुऱ्याइसक्नु भयो। काले उहाँ पुग्यो हौ, बतुराइरह त्यहाँ गएर। म काले म धैँसिएँ, तिमीले मलाई हेप्यो भन्दै उहाँ गएर बस्यो।
पानी कस्तो तातो यार।
पानी तातो हो कि होइन?
ओके, दिउँसो घाम।
लुका दिइसक्नु न। र बोर्ड पनि कस्तो मजाको रहेछ क्या, रातो होइन, कलर नै मिठो रहेछ नि त।
ओके।
ल त्यही हो, अब चाहिँ हामी निस्क्यौँ है। आउँछु नि त म, तिमीतिर आउँछु नि त। ल भिडियो बनाऊ।
मोत्न के हेर्न?
दाइले भने हामी फोटो खिच्नु भन्नुपर्ने होइन। अब एकछिन झ्याम हानिदिनुपर्छ के काले, एकछिन हानौँ न झ्याम हान्नु।
अलि अगाडि गर, अलि अगाडि गर के, अँ अलि अगाडि गर। छाला आइरह भयो, माथि दाब्यौँ।
ल अहिले चाहिँ ओए काले ओए हेर त उहाँ अहिले डुङ्गाको ड्राइभर खोज्दै थियो, काले यहाँ आएर लुक्यो। अझ फेस लुकायो के यसले, कति नाटक गर्छ भन्नु ओए। यसकै फेस हालिदिने हो सुरुमै, यसकै फेस हाल्ने हो। म काले भन्ने होइन सफल भाइले
त खुब गोरो हस्ते मासाला।
होइन, कस्तो गर्छ बोल्न पायो भने फेरि क्यामेरा यता फर्किने अरिब चाहिँ बोल्छ फेरि काले अगार हेर्न कसो गर्छ त्यहाँ काले।
फेरि पानी पर्न लाग्यो भाइ।
ओए तर कालु दामी आएको यो साइड त। लगाए आज चाहिँ हाम्रो नेक्स्ट डे पोखरा चाहिँ बवालै भयो, राइड चाहिँ रमाइलो भयो। सफल भाइ कस्तो भयो नेक्स्ट डे आज पोखरा? बवाल भयो नि, तर पानी चाहिँ मिठो देखिँदो रहेछ सफल भाइ, अहिले राम्रो आएको छ। त्यही लुक एट this हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट चाहिँ। यस्तो मजाले बसियो एकैछिन इन्जोय गरियो, जोस् ठ्याक्कै खेल्ने बित्तिकै पानी पनि पऱ्यो, जस अनएक्सपेक्टेड भयो क्या। हिजो नि त्यस्तै पर्थ्यो, रमाइलो हुन्थ्यो। हिजो त खेल्नै नसकिन्थ्यो, आज चाहिँ मजाले पानी परेको बेला पनि खेल्न सक्यो नि त। त्यही भएर लुक एट this हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पोखराको फेवा ताल चाहिँ अहिले यस्तो देखिँदैछ। अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ, किनकि हामी चाहिँ धेरै टाढा आइसकेको छौँ नि गाइज। म पुग्नु पर्ने हो उहाँ हो, वहाँनिर हामी चाहिँ ठ्याक्कै त्यहीँनिरबाट आएको, खेल्दै खेल्दै यहाँ पाइयो चाहिँ हामी। ल त्यही अब चाहिँ यहाँदेखि हामी निस्किन्छौँ। त्यही गाइज अब सिधै बाहिर गएर भेटौँ। लगायत रातिमा चाहिँ यत्तिकै भिड हुन्छ यहाँको खाना खाने ठाउँ होइन काले, डेन्जर भिड छ नि यहाँ फेरि यस्तो साँझको बेलामा। लगायत फाइनली अहिले चाहिँ हामी रुममा आइसकेको छौँ। आज जस थके लाग्यो, जस आज के गरेका काले भन्नु त?
आज हाइकिङ गरेँ, छोटो छोटो हाइकिङ,
हाइकिङ गरियो होइन, त्यो आज रमाइलो भयो। Thank you for watching this video guys, take care. अब सिधै हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
छोटो हाइकिङ र काइकिङ गरेँ कि।
त्यही हो, thank you for watching this video guys, take care. अब सिधै नेक्स्ट भ्लगमा भेटौँ ल। आज चाहिँ धेरै नै थके लागेको छ, आज चाहिँ छिटै सुत्छु म। आज चाहिँ ठ्याक्कै 10:40 भइसकेको छ। त्यही हो, good night guys, bye bye.